घुम्न आउनु पर्दैन, शान्ति हुन्छ। जय हो, सबैको कल्याण शान्ति होस्। जय बुद्ध। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सत्यं शरणं गच्छामि, सत्यं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। आऊ त बस।
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सबैजनालाई प्रणाम, प्रेम नमन सबैजनालाई धेरै धेरै धन्यवाद हजुरहरूको यस्तो गरिमामय उपस्थितिको लागि, तयारीको लागि। सबैजना एकैचोटि जमघट हुन नसके पनि सबैजना आफ्नो आफ्नो समय अनुकूल अनुसार उपस्थित भइदिनु भयो। सबैजनामा अहोभाव। आज हामी चारुमतीको प्राङ्गणमा दीप प्रज्वलनको लागि भेला भएका छौँ। सबै ठाउँमा केही न केही सङ्कल्प गर्दाखेरि हामी केही न केही उद्देश्य अथवा केही आफ्नो आस्था भाकल लिएर बस्छौँ। यो दीप प्रज्वलन केही केही तरिकाले भिन्न होला। मलाई सानो आफ्नो यात्रा बाँड्न मन लाग्यो हजुरहरूसँग। 2007 इस्वीसम्म 2007 त्यतिखेर म एसएलसी दिने तयारी गर्दै थिएँ। स्कुलबाट कसरी कसरी म यहाँ आइपुगेको थिएँ। म यहीँ हुर्केको, बौद्धमा जन्मेर यहीँ चाबेलकै प्राङ्गणमा हुर्केको म। अनि म स्कुल फर्किनको लागि, होस्टेल फर्किनको लागि यहाँ बाहिर बस कुरिरहेको थिएँ। एसएलसीको तयारी थियो। अनि मैले एकजनाले यहाँ आएर प्राङ्गणमा आएर केही सङ्कल्प गरेको सुने। मेरो यति अब केही केही भन्नुभएको थियो उहाँले, केही लाभ भयो भने म चाहिँ आएर यहाँ यो घेरामा बत्ती बाल्छु भनेर मैले त्यो सुनेँ। अनि म त अब चाबेल गणेशस्थानकै प्राङ्गणमा वरपर त्यही मेरो खेल्ने ठाउँ नै त्यही हो, पशुपति एरिया सबै मेरो बाल्यकालको खेल्ने ठाउँहरू। त्यो सुन्दै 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 हुर्केको, तर त्यो दिनको त्यो सुनाइ भिन्न थियो। मलाई अर्कै तरिकाले छोयो। म त उभिरहेको थिएँ, मलाई केही पनि थाहा थिएन। अनि मैले आवाजहरू सुने, केही बाणीहरू सुने, कति मागेको, कति मागेको। अस्तित्वले त हामीले माग्न सक्ने, हाम्रो जति माग्न सक्ने क्षमता छ त्योभन्दा कैयौँ गुणा बढी हामीलाई दिएको छ। कति मागेको, यो सुने मैले। अनि त्यसपछि मैले के भने भने आफैलाई म बसिरहेको थिएँ, हेरिरहेको थिएँ, उहाँलाई पनि हेरिरहेको थिएँ। तिन चारजनाको संवाद भएको जस्तो भइरहेको थियो। मलाई त्यो एउटा सभा जस्तो लागिरहेको थियो। म एउटा बस कुरेर होस्टेल फर्किनलाई बसेको। अनि मैले के भने भने अहिले त मेरो तयारी छ, अरू नै काम छ, मलाई चाहिँ एकदमै त्यो सबैजनालाई एउटा आह्वान गरेर धन्यवाद, सबैजनाको तर्फबाट धन्यवाद व्यक्त गर्न इच्छा भयो। अनि कसरी भन्दा ठ्याक्कै दिप प्रज्वलन आयो। अनि म एसएलसीको एक्जाम सकाएर आएर अनि त्यसपछि 2007 देखि सुरु भयो यो यात्रा। दिप प्रज्वलन के को लागि भन्दा केही हाम्रो इच्छा आकाङ्क्षालाई पुरा होस् भनेर माग्नको लागि होइन कि जति छ धेरै नै दिनुभएको छ त्यसको लागि धन्यवाद भन्नको लागि दिप प्रज्वलन, त्यही हो। अनि हजुरहरू सबैजनालाई यहाँ देखेर म यति खुसी छु, धन्यवाद। हामी यहाँ त्यस्तो अरू त्यो फर्मल क्रियाकलापहरू केही पनि हुँदैन। सामान्यतया अब सुरुमा म हजुरहरूलाई अलिकति ब्रिफिङ गरिदिन्छु, त्यसपछि हामी सुन्ने भन्दा पनि सबैजना यहाँ यो समयमा उपस्थित भएर यहाँ हुने कोसिस गर्छौँ। यो सबै कार्यहरू जति पनि हामीले यहाँ अहिले बाँड्छौँ, यो ऊर्जा जे जे पनि गरेर सुरुदेखि अन्त्यसम्म जे जे पनि बाँड्छौँ त्यो हामीलाई होसमा ल्याउनको लागि हो। हजुरहरूले यदि ध्यान दिनुभयो भने यो सबै ध्यानमय ऊर्जा हामी यहाँ साटासाट गर्नेवाला छौँ। यदि हजुरहरूले आफ्नो होसलाई अलिकति पनि साट्न सक्नुभयो भने कस्तो सुन्दर हुन्छ। सुरुमा भन्तेबाट पाठ हुन्छ, त्यो पाठको लागि सुरु गर्नलाई, सङ्कल्प सुरु गर्नको लागि दीप प्रज्वलन हुन्छ। तिनजना गएर यहाँ दीप प्रज्वलन गर्नुहुन्छ, एउटा दीप माले प्रज्वलित गर्छिन्छ। त्यसपछि भन्तेको पाठ सकिएपछि 21 ताराको स्तुति हुन्छ। चारुमती भनिसकेपछि, बिहार भनिसकेपछि हामी 21 ताराको स्तुतिबाट सुरु गर्छौँ। हुन त त्यसमा अब त्यसको ट्रान्सलेसनमा, त्यसको फेरि उल्थामा मन्त्रको उल्था हो, त्यही भएर त्यहाँनिर इच्छा आकाङ्क्षा पुरा हुन्छ भन्ने स्तुतिहरू आउँछ। आए तापनि हाम्रो ध्यान केमा हुन्छ? धन्यवाद। हामी स्तुति त भनि नै रहेको हुन्छौँ होला, गाइ नै रहेको हुन्छौँ होला, तर धन्यवाद नै हामी धन्यवाद नै व्यक्त गरिरहेका हुन्छौँ। मेरो यति यो कुरा पुरा होस्, यस्तो होस् भनेर आज यो प्रयोग गरेर हेरौँ न, सबैजना यति धेरै ऊर्जा छ यहाँ। यो अघि नैको यो स्थानको डाइनामिक र अहिलेको एकदमै फरक भइसकेको छ, यदि महसुस गर्न सक्नुहुन्छ हजुरहरूले पनि। अनि त्यसपछि 21 ताराको स्तुति सकिसकेपछि गौरवले लिड गर्नुहुन्छ। दीप प्रज्वलनको सानो स्तुति छ, त्यो स्तुति गर्दा गर्दै नै अनि एक एकजना गर्दै सबैजना आएर त्यो दीप प्रज्वलनको लागि हामीले तयार गरेका छौँ। त्यो समातेर सबैजनाले पालै पालो अनि एक एकवटा दीप प्रज्वलित गरेर कीर्तन ग्रहण गरेर अनि त्यसपछि अब जे जे ल्याउनु भएको छ सबैजना, हामीहरू सबैजना मिलेर ल्याएको, जस्तो मैले भनेको थिएँ पोस्टहरूमा पनि, यदि हजुरहरूलाई थाहा छ भने त्यो सबै कुराहरू हामी यहीँ सबै अहिले जो जो उपस्थित हुनुभएको छ अथवा बाहिर बसेर हेरिरहनु भएको छ सबैजना जो पनि यहाँ आएर सहभागी हुन सक्नुहुन्छ दीप प्रज्वलनको लागि है। हामीले फेरि यहाँ हामी मात्र आएर गऱ्यौँ भनेर फेरि त्यस्तो होला, सबैजना आएर जोइन गर्न सक्नुहुन्छ हामीलाई। अनि दीप प्रज्वलन र कीर्तन सँगै सँगै हामी गरेर उत्सवमय ढङ्गले यो ऊर्जा साटासाट गर्छौँ है त।
पुण्य स्थल चारुमती स्तूप धन्द चैत्य सलाक डोलाक परिसर पुण्यभूमिमा विशेष प्रार्थना आराधना पुण्य कार्य हुन गइरहेका छौँ। त्यसको परिकल्पनाकार सरु यहाँ सरु नेपालको टिमबाट यो चारुमती स्वध्यानको उहाँ प्रोपाइटर अध्यक्ष पनि हुनुहुन्छ। स्वध्यान भनेको स्वयं ध्यान गर्ने चिज हो, एनर्जी तरङ्ग ऊर्जा प्राप्त गर्ने चिज हो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
बुद्धत्व भूमि, यो शिवत्व भूमि नानीहरूले बुझ्नुभयो होला सबैले भनेको, तर दिदीहरूकै धेरै प्रभाव, धेरै महिमा हो। निराश नपरे पनि त्यति चाहिँ भगवान्ले चाहिँ दिनुभयो। र अर्को कुरा, सम्पूर्ण भक्तहरूलाई, सम्पूर्ण देश धर्मावलम्बीहरूलाई यो हाम्रो विश्वमै शान्ति आओस् र चराचर प्राणीको कल्याण होस् र हित होस् र हत्या हिंसा नगरौँ। बुद्ध मार्गी, यो हिन्दू मार्गी भन्ने छैन र हामी सबै बुद्ध मार्गी हो, हामी सबै हिन्दू मार्गी हो। हिन्दू भनेको चाहिँ हि भनेको सूर्य, दु भनेको चन्द्रमा। चन्द्र सूर्यको शीतलता र जुन ताप प्रकाश नभइकन हामी कोही पनि जिउन सक्दैनौँ, यो सृष्टि नै चल्दैन। त्यसैले हामीले मन मनबाट चाहिँ भेद हटाउनु पर्दछ। र अर्को कुरा बत्ती जुन दीप प्रज्वलन छ, दीप प्रज्वलन गर्नाले हाम्रो अन्तस्करण भनेको सूक्ष्म शरीरमा अन्तस्करणमा भएका अन्धकार अज्ञानताहरू नाश गराउनको लागि र यस लोकमा मात्र नभएर परलोकमा पनि उज्यालो प्रकाशमा बस्नको लागि यो दीप प्रज्वलन हुन गइरहेको छ। र अर्को कुरा, सम्पूर्ण यहाँ आउने भक्तहरू, नआउने भक्तहरू, देश विदेशमा भएका भक्तहरू सबैलाई आज विश्वकर्माको पूजा आज यत्रो उत्सवको दिन हो। अकाल घटनाहरू घटिरहेको छ, नघटोस् हृदयदेखि नै यो मैले एकदमै पुकारा गरेको छु भोले बाबा श्री पशुपतिनाथसँग। र त्यसपछि ज्ञानदाता शान्तिका दूत अग्रनायक सिद्धार्थ गौतम बुद्ध, कति राम्रो सुन्दर नाम छ सिद्धार्थ गौतम बुद्ध, धान्य बुद्ध, नवबुद्ध, धेरै नाम छ। अहिले त धेरै नाम पनि आउँदैन, जति आउँछ त्यति बोलिरहेको छु। र त्यति मात्र नभएर हामी सबै शक्तिहरू एक भएर सबैको शक्ति भनेको बुद्ध, शिव, देवी, यति जति पनि के भन्छ रूप एक नाम हजार भने जस्तै सबै शक्तिहरू एक हुनुहुन्छ, तर हामी मानव एक छैनौँ। हामी एक हुनु पर्यो। एकता भइसकेपछि के हुन्छ अनि जताततै मैत्री राज्य चल्दछ। बुद्धम शरणम गच्छामि। हाम्रो सम्पूर्ण यहाँ आउने भक्तहरू धेरै हुनुहुन्छ। हाम्रो यहाँ अमृता, नमराज, हाम्रो भाइ काजी, हाम्रो सानो मर्जम अनि हाम्रो सृजन बाबु, सबै भक्तहरू, हाम्रो लीला छोरी कता हो, अनि सम्पूर्ण आउने भक्तहरूलाई पनि बार बार यस्तै ज्ञान भक्तिमा हाम्रो मन सबै अग्रसर भइ नै रहोस्। देश विदेशमा रहने सम्पूर्ण स्वदेशी या विदेशी भगवानको सन्तान एउटै हो। र जति पनि पीडा परिरहेको छ आज, किन के को पीडा त भन्दा आफ्नो लागि मात्र होइन। आज यो बुद्धत्व भूमि, यो शिवत्व भूमिमा रक्तभूमि बनेर परिणत हुन लागिसकेको छ। शान्ति भूमि, मैत्री भूमि, रामराज्य, मैत्री राज्य होस्, अन्तरात्मादेखि यही पुकारा छ। हामीले धन पनि नमागौँ, सम्पत्ति केही, गाडी घोडा केही नमागौँ, मात्र शान्तिको कामना गरौँ। ओम शान्ति।
हुन्छ।
यो त साँच्ची विश्वमा शान्ति आओस्, विश्वमा शान्ति आओस्, विश्वमा शान्ति। धन्यवाद त मान्छेलाई हुन्छ। नानी एउटा टपर ल्याउ त, निप्दा राम्रो हुन्छ। टपरी छैन, ल्याउ ल्याउ एउटा खोजेर। होइन यहाँ छेक, यहाँ टपरी टपरी एउटा ल्याउ न त है। पूर्व कता निप्दा राम्रो होला नि। होइन अलि भएन होइन, भएन। ए अर्को निप्दिसक्यो। टपरी नै
मा एकछिन बल्छ नि, त्यो ठिक हुन्छ होला। झरेर स्वास्थ्य स्वास्थ्य जानुहुन्छ।
नआउने
भयो भएन पैसा नि
भिडियो लिइरहनु भएको छ?
बस यो मा यहाँ के चाहियो?
यस्तो मागेर ल्याइदिनु सरसँग छ र?
साह्रै आउँछ
ए छ है, उता कुरा गरेर
अहिले।
त्यो।
बाधा मुक्त पूजाको अर्पण गर्दछु। चार ज्ञान भाषाको पूर्ण गर्ने सिद्धि प्रदान गर्नुहोस्। विभास र प्रतिभासको पात्र काय र ज्ञानको दीप प्रज्वलन गर्दछु। स्पष्ट अधिशुद्धताको पूजा अर्पण गर्दछु। धर्महरूको महाक्षयको सिद्धि प्रदान गर्नुहोस्। विकल्प मुक्त धर्मक्षयको पात्रमा त्रिकाय अभिध्यानको दीप प्रज्वलन गर्दछु। संसारलाई गहिराईदेखि नै रित्तो पार्ने पूजाको अर्पण गर्दछु। परार्थ पुरा गर्ने सिद्धि प्रदान गर्नुहोस्। ईश्वर शून्य वज्रदीप सहज रूपमा उदाएका जे जति छन् तिनका अभिव्यक्तिले द्वैत प्रतिभास।
अब सबैजनाले पालै पालो दीप प्रज्वलन गर्दा हुन्छ। गएर उहाँहरूले अब उयोहरू यहाँ जति जानु भएको छ उहाँहरू फर्केपछि अनि त्यसरी अरू अरू गएर अनि आफ्नो आफ्नो पालोमा गर्नुहुन्छ।
विश्वमा शान्ति आओस् कामना शान्ति त भन्नै पर्छ होइन ललिता?
अरूलाई पनि पालो दिनु है, सबैजनाले सबै बालेर नसकाउनु।
मेरो टिकटक मान्छे थुप्रै आइराखेको छ होइन, यता टिकटक उतापट्टि फर्किरहेको छ क्यामेरा होइन, तिमीले कन्ट्रोल गर्छौ मान्छेहरूलाई तान्छौ,
अरूहरूलाई पनि पालो दिनु, बालेर सकिसकेरहरू यता पछाडि आइदिनु न। अनि बाल्नलाई बसिरहनु भएको, कुरेर बसिरहनु भएकोहरू अगाडि अगाडि आउनु।
तान्ने मान्छेलाई तान्न आउँछ।
गजानन भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतशोकविनाशककारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। या कुन्देन्दु
सातवटा बाला।
या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती शेषजाड्यापहा। सरस्वती जगन्माता वीणा पुस्तकधारिणी धृता देवी विद्या देवी नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथं। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्मं शरणागत। पत्रं पुष्पं फलं पेयं यमे भक्ति परि सर्वशत्रु भयङ्करी भक्ति भैवरदे देवी त्राहि मां शरणागत। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
हामी सबैलाई भगवानले उल्टो हामीलाई नै रक्षा गरिरहनु भएको छ, यत्रो जीवन दान दिनु भइरहेको छ, सब चिज दिइ नै रहनु भएको छ।
सम्पूर्ण धन धर्मावलम्बीहरूको लागि शान्ति होस् हामी यस स्थानमा आइपुगेका छौँ।
अन्तरात्मादेखि हृदयदेखि नै प्रभु परमात्मालाई कोटि कोटि नमन छ र सम्पूर्ण धर्मावलम्बीहरूलाई, यो बुद्ध मार्गीहरूलाई, ज्ञान मार्गीहरूलाई सबैलाई अब भगवानले नै एकता गराउनुहुन्छ कि भन्ने आशा छ र मान्छेले त एकता गराउन सकिएको छैन र सबैलाई धन्यवाद। आज विश्वकर्मा पूजा पनि र हाम्रो नानीले यहाँ अब यो अनि अब यो चाहिँ विश्वमा शान्ति होस् भनेर अब यो दीप प्रज्वलन, अब आज विश्वकर्माको पूजा अनि अब विश्वकर्माको पूजा अनि सम्पूर्ण यो स्वदेशी साधन भएका भक्तहरूलाई अकाल नपरोस् भन्ने मेरो हृदयदेखि कामना छ। मोटरसाइकल मोटर जति पनि साधना हुनेहरूलाई विश्वकर्मा भगवानले रक्षा गरून् भन्ने मेरो कामना छ।
अनि माता फेरि अब आउने दिनमा विभिन्न पूजाहरू गर्न चाहनु भएको रहेछ र धेरै भक्तजनहरूको।
अब 2121 जना ब्राह्मणबाट यज्ञ गर्नलाई एउटा भक्तले मेरो नाम लेखाउनु भनेर बल्ल 2 जना निस्किनु भएको छ।
हजुर
एउटा ब्राह्मण मेरो जिम्मा है भनेको छ, दक्षिणा लुगा
खाना पाना मेरो जिम्मा भन्नुभएको छ दुईजनाले। अब बल्ल दुईजना निस्किनु भएको छ, तिनजना चारजना पाँचजना हुँदै जालान्।
हजुर,
2121 जना ब्राह्मण भनेको त थुप्रो हो नि।
यो पूजा गर्नाले के मुक्ति पाइन्छ र के प्राप्ति पाइन्छ र आम भक्त
मुक्तिभन्दा पनि हामीलाई नयाँ एउटा उत्सवहरू र एउटा ऊर्जा, एउटा खुसी ओतपोत हामीलाई चाहिएको छ। रामा राज्य चाहिएको छ, मैत्री राज्य चाहिएको छ। हामी एकछिन यहाँ आयौँ, आनन्द भयो आजलाई, सधैँलाई आनन्दी हुन्छ मैत्री राज्य र राम राज्य। अब भातृत्वहरू सबै मेटिसक्यो, बिर्सिसक्यौँ। अनि अब आफ्नो राष्ट्र राष्ट्रियता, आफ्नो वर्चस्व, आफ्नो अस्मितामाथि यत्रो धक्का परिरहेको छ। हामी सबै एक हुनु पर्यो। अनि अब तैँछाड मैछाड गर्नु भएन। हामी एउटै आमाको, नेपाल आमाको सन्तान हो भन्नु पर्यो। एउटा काँडाले घोच्यो भने, एउटा सिसाले काट्यो भने हामीलाई कति दुख्छ। त्यो दुखाइलाई सम्झेर चाहिँ अब सबैले चाहिँ एउटा कस्तो भने एउटा भातृत्वमा लाग्नु पर्यो, दया गर्नु पर्यो, माया गर्नु पर्यो।
माता आजको जीवनमा यस भूमिमा धेरै मानव जातिहरू पीडा र दुःखमा छन्। यसका मुख्य कारण के हो? केही कारण बताइदिन सक्नुहुन्छ?
मुख्य कारण अज्ञान।
अज्ञानताको कारणले हो।
अज्ञान, यो अज्ञान हटाउने सजिलो उपाय छ।
के होला माता त्यस्तो अमृत बुटी?
कुनै दिन म भनौँला, अब भगवान्ले दिएको ज्ञान मैले छर्ने हो, त्यति हो। मैले जति छर्छु त्यति भगवान् उपरवालाले दिनुहुन्छ।
हजुर हजुर।
अब हातमा हात काँधमा काँध गरेर चाहिँ अब हामीले चाहिँ सारा यो सांसारिक भुलेर बिर्सेर अब यो दुई दिनको नाता हामीले भुलेर अब कसरी हुन्छ दिगो रूपले सबैलाई शान्ति होस्, एकदम सुखमय होस् भन्नेतिर जानु पर्यो।
हस् त माता, तपाईँलाई धन्यवाद, यसो यत्रो विश्व शान्तिको लागि पूजा गर्नुभयो।
विदेशमा हुने सम्पूर्ण स्वदेशीलाई यो जुन आज विश्वकर्मा भगवानको बिहान मैले यज्ञ हवन पनि गरिदिएँ, विश्वकर्मा भगवानको गर्दा
हजुर। अब माता साँच्ची नै अब यसपछि सोह्र श्राद्ध आउँदैछ, यो सोह्र श्राद्धको लागि हजुर
नै आजबाट सुरु गरिदिइसकेँ मैले। भक्तहरूले थोरै आफ्नो स्वेच्छा विचारले दक्षिणाहरू दिनुभएको थियो र थोरै भन्नाले अब कसैले सक्नेले अब 16 दिनकै लागि दिनुहुन्छ, कसैले 2000 3000, कसैले 5000, कसैले 7000 पितृहरूको लागि, अनि कसैले 11,000।
हजुर।
अब यसो गरेर दुई धेरै त हुनुहुन्न, 4-5 जना हुनुहुन्छ। अनि अब उहाँहरूको चाहिँ आजबाट सुरु गरिदिएको छ, पितृको गरिदिनु भनेर मैले गरिदिएँ आजबाट पितृ मन्त्रबाट।
जसलाई पितृदोष छ, पितृको पूजा भएको छैन।
नाम दिएको छ, सबै अकालमा मर्नेहरूको नाम दिएको छ।
हजुर हजुर।
अनि थाहा भएर मैले निर्मला हत्याकाण्ड, उसको आत्मा पनि शान्ति होस्, राज परिवारको पनि शान्ति होस्। मेरो हृदयले त के भन्छ, चराचर प्राणी सबैको हित र कल्याण होस्, भेदभाव चाहिँ छैन।
हस् माता, जय होस् जय होस् जय होस् जय होस्।
आमा बन्न गए
ल हाम्रो गोमा माता कहाँ आउनुहोस्, तपाईँहरूको पितृको पूजा गर्नु छ, पितृको नामहरू छुट्टै छ, विभिन्न कारणले देश विदेशमा हुनुहुन्छ, पितृको पूजा गर्नु पाएको छैन भने सोह्र श्राद्धमा तपाईँहरूले आफ्नो नाम लेखाएर पितृको नाम दिएर गोत्र दिएर चाहिँ मातालाई दिन सक्नुहुन्छ।
पितृको मन्त्र दिनुभएको छ शिव भोले बाबाले, बिहान त्यही मन्त्रबाट गरिदिएँ।
हजुर हजुर। ए
ओम धरा धराए पितृदेवताय स्वाहा भन्नुभएको थियो।
ओम धरा धराए पितृदेवाय स्वाहा, ओम धरा धराए पितृदेवाय स्वाहा, यो मन्त्र चाहिँ तपाईँहरूले जप गर्नुहोस् र
देवताय स्वाहा, देवाय होइन, देवाय भन्नु भएन शिव भगवान्ले, देवाय भन्दा देवतै हुन्छ, पितृलाई नै देवता ठान्नु पर्यो।
ए ए ए हजुर, पितृदेव, पितृदेव, हजुर,
ओम धरा धराए पितृदेवताय स्वाहा भन्नुभएको छ शिव भगवान्।
देवताय स्वाहा। हस् हस्, धन्यवाद माता।
त्यसै गरी सारा स्वदेशमा हुनेहरू, विदेशमा हुने स्वदेशी ठुलो कुरो युवाहरूलाई चाहिँ नि विदेश जान नपरोस्, मेरो यही कामना छ।
हस् हस्
र हाम्रो शशाङ्क आचार्य थर चाहिँ मैले भुलेँ, बेला बेलामा देशमा शान्ति कसरी आउँछ आमा भनेर सोद्धा मेरो छाती विशाल ठुलो भयो, आकाश जत्रो भयो। यस्तो युवाहरूलाई धेरै चिन्ता रहेछ नेपाल आमाको, कसरी शान्ति आउँछ त आमा, यसको लागि म पनि तल्लीन छु भनेर चाहिँ एकदम देश धर्म डामाडोल भएको हुनाले युवाहरू धेरै चिन्तित रहेछन्। ल अब सबै युवाहरू स्वदेश नेपाल आमा सम्झेर आउन्, एक थोपा भए पनि पसिना यहीँ झारौँ, हाम्रो जडीबुटीको खोजी गरौँ, धर्म संस्कार संस्कृतिको खोजी गरौँ।
हस् त, धन्यवाद माता।
प्रभु यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कृष्णले अर्जुनलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।